मध्याह्नर्कसमप्रभं शशिधरं हेमाट्टहासोज्ज्वलं त्र्यक्षं पन्नगभूषणं शिखिसखामस्फुरमूर्धमजं हस्ताब्जै त्रिशिखं समुद्ररमिसं शक्तं ददानं विभो द्रंष्टा भीमचतुर्मुखं पशुपति दिव्यस्तरूपं स्मरेत। जसको प्रभाव मध्याह्न कालको सूर्यको समान दिव्य रूपमा आभासित हुन्छ, जसको मस्तकमा चन्द्रमा विराजमान हुनुहुन्छ, जसको मुखमण्डल प्रचण्ड अट्टहासबाट उद्भासित भएको छ, सर्प नै जसका आभूषण छन् तथा चन्द्रमा, सूर्य र अग्नि यी तीनै जसका तीन नेत्रका रूपमा अवस्थित छन्, जसका दारी र शिरको जटा चित्र विचित्र रङका मयूर पंखका समान स्फुरित भएका छन्, जसले आफ्नो करकमलमा त्रिशूल, मुद्गर, तरबार तथा शक्तिलाई धारण गरेको छ र जसका चार मुख तथा सर्वसमर्थ दिव्य स्वरूप एवं अस्त्रहरू धारण गर्ने भएका पशुपतिनाथलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष द्वितीय तिथि, विशाखा नक्षत्र, विशाखा पर अनुराधा नक्षत्र, वैशाख महिनाको 20 गते आज आइतबार। तदनुसार 3 मे 2026 तैतिलकरण उत्पात योग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी एक पलाको रहेको छ। प्रातः सूर्योदय 5:25 हुनेछ भने सूर्यास्त 6:38 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि वृष। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेका स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक काममा जोड्दा दिगो फाइदा हुनेछ। राशि कर्कट। आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ।
अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नामदाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आश मरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुखदुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ।
अल्लाहको भर पर्दा सुख दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। स्वाभिमान र अहममा धेरै ठूलो अन्तर छ। अहममा आफू बाहेक अरू कसैलाई पनि राम्रो देख्दैन। स्वार्थमा सुख र स्वयंबाट बाहिर केही पनि देख्दैन। अहम भावमा व्यक्ति सबैलाई आफ्नो शत्रु मान्न लाग्दछ अनि स्वार्थ पारायणतामा भएर संयममा समाहित हुन्छ। सामाजिक चेतनाको संस्कारबाट अहंकार तिरोहित हुन्छ। कसैबाट हृदयमा प्रेमको बीज राख्नु र कसैको प्रेमको उत्तर कृतज्ञ मनले दिनु यसमा लाभ हुन्छ। सङ्कीर्णतामा बाँच्ने अभ्यासबाट आफूसँग घटित अन्यायलाई नकार्नु अहमभावको रूप हो। सच्चरित्र हुनुको प्रयोजन केवल चरित्र निर्माण मात्र होइन, सामाजिक कल्याण पनि हो। अहम चरित्रको शत्रु हो। यसले स्वार्थ भावना मनलाई रुग्ण बनाइदिन्छ। प्रशंसाबाट अहंकार उत्पन्न हुन्छ, परन्तु सच्चा प्रशंसा आत्मविश्वासलाई बढाइदिन्छ। महात्माहरूको प्रशंसा सामान्य कुरा हो, परन्तु समीपवालाको प्रशंसा नै विशेष उपादेश हुन्छ। अहंकार हाम्रो स्वरूप चाहिँ होइन, यो अपरा प्रकृति हो। हामी परा प्रकृति हो। जाग्रत र स्वप्नमा जस्तो जाग्रत रहन्छ, परन्तु सुसुप्तिमा अहंकार जाग्रत रहन सक्दैन, बल्कि अविद्यामा लीन भएर जान्छ। सुसुप्तिमा अहंकार नरहँदा पनि हामी रहन्छौँ। त्यसैले भक्ति र अहंकारको मेल हुँदैन। आफ्नो अहंकारको विसर्जनको क्षण नै भक्ति सर्जनको क्षण हुन्छ। आफ्नो अहंकारलाई छोडेर विराटमा एउटा रस हुनु भक्तिको सर्वोत्तम लक्षण हो। जहाँ भक्ति रहन्छ त्यहाँ अहंकार रहन सक्दैन। आत्मश्लाघालाई हृदयबाट निकाल्नु कठिन छ। सारा ज्ञान हामीसँग छ, यो मान ग्रहण गर्नु अहंकारलाई बढाउनु। बहसको जन्म अहंकारबाट हुन्छ, तर्कबाट हुँदैन। अहंकारमा झुटो प्रशंसाको रोग र आत्मा प्रदर्शनको भावना बढ्दछ। त्यसैले कुन घटनालाई कुन रूपमा लिने हो, यो आफ्नो विवेकलाई निर्माण गर्दछ। जीवनमा विवेकको अति आवश्यक हुन्छ, परन्तु विवेक कहाँ मिल्छ, यो कहाँ जन्मिन्छ, यसका बारेमा चाहिँ सन्त महापुरुषहरू भन्दछन्, बिनु सत्सङ्ग विवेक नहोई, यानि बिना सत्सङ्ग विवेकलाई प्राप्त गर्न सकिँदैन। त्यसैले सज्जनले समाधिमा रहनु पर्दछ। समाधि कुनै साधारण चिज, साधारण कुरा होइन। समाधिमा सन्तहरूको अलग अलग विचार छ, परन्तु यसको वास्तविकता चाहिँ यो हो कि मस्तिष्कबाट हृदयमा आउनु, यानि बौद्धिकताको भावनामा परिवर्तन गराउनु हो। बुद्धिको कुनै खराब वस्तु चाहिँ होइन। यहाँ एउटा कुरा आउँछ, रावण साह्रै बुद्धिमान थियो, परन्तु त्यो बुद्धिले कुनै काम गरेन। उसले संसारलाई कुनै प्रकारको आदर्श नै दिएन। उसका 10वटा टाउका थिए। 10वटा टाउका हुनुको बुद्धि कुनै सामान्य खालको थिएन। त्यसैले उसमा के कमी थियो होला र? यहाँ के छ भने समाधिको व्याख्या याद राख्नु पर्दछ। समाधि त्यो चिज हो जब व्यक्ति दिमागबाट आफ्नो हृदयको अन्तस्करणमा लिएर जान्छ। जस्तै नदीहरू जहिलेसम्म समुद्रमा गएर जाने मिल्दैनन् तबसम्म दौडिरहन्छन्। त्यसै गरी जबसम्म हाम्रो मन बुद्धि दिमागमा मात्र रहन्छ तबसम्म उथलपुथलको भावना जागिरहन्छ। हृदयका समुद्रमा आएपछि मात्र शेष शय्याको दर्शन हुन्छ। ग्रामीण क्षेत्रका व्यक्तिहरू समाधिका नजिक रहन्छ, किनकि उनीहरूको दिमागभन्दा दिलबाट नै भावना जागृत हुन्छ। सहरले यस्तो खराब काम गरिदिएको छ कि व्यक्तिहरूको दिल र दिमाग अलग अलग बनाइदिएको छ। त्यसैले सत्सङ्गको आवश्यकता छ, जसबाट बुद्धिरूपी सरितालाई हृदय सिन्धुसम्म लिएर जाने काम गर्दछ। त्यो केवल सत्सङ्ग। सत्सङ्गले जीवनको वास्तविक आनन्द भगवानको सत्सङ्गबाट प्राप्त हुन्छ। वास्तविक शान्तिको खोजीमा जुवाघर, रेस्टुरेन्टमा पुग्नेहरूको सुखभन्दा पनि अप्रत्यक्ष रूपमा शान्तिभन्दा पनि दुःख मात्र प्राप्त गरिरहेका हुन्छ। जीवनमा सुख शान्तिका निमित्त भगवानको भजन कीर्तनमा रमाउनु पर्दछ। सुकरातले विषपान गर्ने समयमा सत्सङ्ग रूपी महफिलको इच्छा गरेको थियो। उसको विचारमा सत्सङ्ग रूपी अमृतमा मृतलाई जीवन प्रदान गर्ने क्षमता हुन्छ। यसै कारण सत्सङ्गको अमृत पिएर मृत्युको भयबाट मुक्त भएर बाँच। कुनै व्यक्तिद्वारा आफ्नो गुण वा अवगुणलाई जान्ने प्रयत्न गर्नु नै आत्मनिरीक्षण हो। सामान्यतः हामी केवल हाम्रो गुणलाई मात्र जान्न चाहन्छौँ या बुझ्न चाहन्छौँ र सपनामा लागिरहन्छौँ, अरूको कुरा देख्दैनौँ। हामीलाई अरूको केवल अवगुण मात्र नजर आउँदछ। आफ्नो अवगुणलाई जान्ने हामी कहिल्यै पनि प्रयास गर्दैनौँ। महाराज विक्रमादित्यले आफ्नो दरबारमा एकपटक एउटा प्रेरणादायक श्लोक झुन्डाएर राखेका थिए, जसमा लेखेको थियो कि मेरो यस बहुमूल्य जीवनका जुन दिनहरू व्यतीत भइराखेका छन् तिनीहरू कहिल्यै पनि फर्केर आउँदैनन्। त्यसैले हामीलाई प्रतिदिन यो विचार गर्नुपर्दछ कि हाम्रो आजको दिन कसरी व्यतीत भयो, हामीले भगवानलाई स्मरण गर्यौं वा गरेनौं। यो आत्मनिरीक्षणले हामीलाई हाम्रो शारीरिक, मानसिक, वाणीको गतिविधिहरूलाई ज्ञात गराउँदछ। नित्य डायरी लेख्नु यसै क्रमको एउटा प्रक्रिया हो। शास्त्रहरूका अनुसार शरीरमा तीन प्रकारका दोषहरू छन्: हिंसा, चोरी, निषेध मैथुन र निषेध गरिएको शारीरिक प्रक्रियामा लिप्त हुनु हो। वाणीका चार दोषहरू छन्: कटुवचन, असत्य, अरूको कुरा लगाउनु या असम्बद्ध चर्चा गर्नु। यसै गरी मानसिक दोषहरू पनि तीन प्रकारका छन्: परद्रोह, परद्रव्याभिप्सा, अरूको धन बिना परिश्रम चाहिँ प्राप्त गर्ने इच्छा तथा नास्तिकता। यसका सँगै यो पनि विचार गर्नुपर्दछ कि हामीले यस शरीरको माध्यमबाट दान रक्षा गर्यौं वा गरेनौं। सेवा कार्यले तीन प्रकारका पुण्य गरिरहेका छन् त। वाणीबाट हामीले सत्य बोलिरहेका छौँ के हाम्रो मनमा दया भाव छ? के हामीले हाम्रो कार्य र व्यवहारमा विचार गरेर हेर्नु पर्दछ कि हामी क्रोध, लोभ, मोह, मद, मत्सर, ईर्ष्या, द्वेष र अहंकार आदिबाट ग्रसित छौँ? के हामी भित्र अहमको भावना छ? यदि अहम छ भने उसँग अशान्ति आदि विकारहरू अवश्य हुन्छ। यदि हामी भित्र अतिथि र मान्यजनको सत्कार, सद्व्यवहार र स्वावलम्बन, समता, धैर्यता र गम्भीरता, प्रेम, मैत्री, निर्भीकता, उत्साह र तपको भावना छ। यजुर्वेदको एक मन्त्रमा भनिएको छ, विश्वानि देव सवितः दुरितानि पराशुभ यत् भद्रं तन्न आशुभ। मन्त्रमा परमेश्वर प्रभुसँग प्रार्थना गरिएको छ कि उहाँले हाम्रो समस्त दुर्गुण, दुर्व्यसन र दुःखहरूलाई टाढा गरून् र जो कल्याणकारी जन्य गुण, कर्म, स्वभाव आदि पदार्थ छन् ती सब उहाँको आशीर्वादले हामीलाई प्राप्त होस्। यो तब मात्र सम्भव छ जब हामी आत्मनिरीक्षणबाट आफ्ना कमीहरूलाई जानेर स्वयं टाढा गर्ने प्रयास गर्दछौँ। तब ईश्वरसँग सत्सङ्ग रूपी महफिल कीर्तन र उनको प्रभुको गुणगानको माध्यमबाट ईश्वरसँग गरिएको सहायताको प्रार्थना सार्थक हुन्छ। यसै गरी मन कल्पनाको अमूर्त पात्र हो। मनका तरङ्गहरू नै विचारका प्रवाह बन्दछ। त्यस पंक्षीको स्वतन्त्र उडान जस्तै प्रवृत्ति भन्दा अधिक गति मनको हुन्छ। बुद्धिका लागि मनको आधार अनिवार्य हुन्छ। त्यसैले ज्ञान पनि मनको बाटोबाट आफ्नो गन्तव्यसम्म पुग्दछ। राम्रो नराम्रो सबै धारणाहरू मनका ओजबाट अनुप्राणित हुन्छन्। मनलाई सम्झिन लगाम लगाउनु अहम कार्य हो। मनको प्रबन्ध भयो भने लगाम लगाइयो भन्ने सम्झनु पर्दछ कि मन स्थिर भयो। चञ्चल मनलाई स्थिर गराउनु जीवनको एउटा सूत्र हो। यदि यो सदैव उडिरह्यो भने मनुष्य बेचैन रहन्छ। चैन भएन भने सन्तोष हुँदैन। सन्तोषका अभावमा हर प्रकारका अवगुणहरू बिस्तारै प्रवेश गर्दछन्। तब जीवनको यात्रा व्यर्थ मानिएको छ। मनलाई अङ्कुश लगाउनु आवश्यक छ। मन, कर्म, वचन एउटै मार्गमा हिँडे भने बाँच्नुको सार्थकता हुन्छ। मनलाई सही बाटोमा लगाउनका लागि पंक्षी जस्तै बन्देज गर्नु पर्दैन। कुनै सजायद्वारा मनलाई अङ्कुश लगाउनु पनि पर्दैन। निरन्तर भगवत अभ्यासबाट नै यो स्वतः बन्दी बन्दछ। यहाँ भविष्यको चर्चा गरिएको छ। आध्यात्मिकताको, ईश्वरका प्रेमको, दयाको, कृपाको चर्चा भएको छ। यहाँ केवल हाम्रो असहायपन दर्शाएको होइन। हामीले यस्तो शक्ति किन आर्जन गरिएन, हामी सही दिशामा किन चल्न सकिएन, आफ्नो इच्छाको प्रतीक र आसक्तताका कारण, धन दौलतमा लगाव भएका कारण जति भलाइ गरिन्छ केवल आफ्नो लागि मात्र हुन्छ। आवश्यकता यो छ कि अर्काको पनि भलाइ गर्नुपर्दछ। एउटा मनुष्य कसरी बाँच्न सक्दछ? अरूलाई केही फरक पर्दैन। आजको समाज नैतिकता त्यस्तै छ। अद्रोह सर्वभूतेषु कर्माणं मनसा गिर्या अनुग्रहश्च दानश्च सताम धर्म सनातन। मन, वचन, कर्मद्वारा सबै प्राणीहरूलाई द्रोह नगर्नु, सबैमाथि अनुग्रह राख्नु, दान गर्नु, यी सज्जनहरूले गर्ने यिनै सनातन धर्महरू हुन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।